नमस्कार, नागरिक खबरमा स्वागत छ। आज हामीले नेपाली कंग्रेसले सुरु गरेको राष्ट्रिय जनजागरण अभियानका विषयमा छलफल गर्छौँ। नेपाली कंग्रेसका नेताहरू अहिले जागरण अभियानका लागि विभिन्न जिल्लामा खटिएका छन्। आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता रामहरि खतिवडा। यहाँलाई स्वागत छ नागरिक खबरमा।
धेरै धेरै धन्यवाद।
जागरण अभियान अन्तर्गत व्यस्त हुनुहुन्छ होला, कहाँ कहाँ पुगेर फर्किनु भयो काठमाडौँ?
वास्तवमा यो अहिले काङ्ग्रेस अप्रत्याशित रूपमा सोचेको भन्दा फरक परिणाम 2074 को निर्वाचनपछि आएपछि कहिलेकाहीँ फुटबल खेलमा के हुन्छ भन्नुहुन्छ भने एकदम राम्रो कल्पना गरेको टिमले गोल हान्न सकेन भनेदेखि त्यसपछि साथीहरूबिच खैलामैला हुन्छ। तपाईँले राम्ररी पास दिन सक्नु भएन भन्छ एउटाले तपाईँले मैले पास दिएको तपाईँले चाहिँ गोल हान्न सक्नु भएन भन्छ। अर्को के भन्छ भने होइन, यताबाट हामीले प्रयास गऱ्यौँ, उताको गोल्की यस्तो कडा रहेछ कि सबै गोल जति रोकिदियो, हाम्रो प्रयास विफल भयो भन्छ। विभिन्न हुन्छ, कोही के भन्ला के। त्यस्तै काङ्ग्रेसले धेरै मेहनत गर्दा गर्दै पनि चुनाव पछाडि अलिकता आपसमा केही तिक्तताहरू, पार्टी नेताहरूबिच अलिकता तिक्तताहरू, फलाना कार्डले हारो, ढिस्काना कार्डले हारो, मैले यति गर्न सकेँ, मैले यति गर्न सकिनँ भन्ने कुराहरू थियो। तर रियल कुरा के रहेछ त, हामीले यत्रो काम गऱ्यौँ, सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई शान्ति प्रक्रिया ल्यायौँ, कुनै बेला राणाको शासन अन्त्य गऱ्यौँ, राजतन्त्र हटाउन मुख्य भूमिका खेल्यौँ, कसैले नबनाएको संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ। त्यति मात्र होइन, 20 वर्षसम्म स्थानीय तहको निर्वाचन भएको थिएन, त्यसलाई काहीँ पनि छिसिक्क ठुला घटनाहरू काहीँ पनि मरण नगरिकन शान्तिपूर्ण रूपमा सम्पन्न गऱ्यौँ। हामी हार्यौँ, संविधानलाई जितायौँ, देशलाई जितायौँ। संविधान सभाबाट बनेको संविधान अन्तर्गत संविधान नमान्ने शक्तिहरूलाई अहिले मन्त्री बनाएर फर्र झन्डा हल्लाउँदै प्रदेश र केन्द्रमा सत्तामा पुर्याउने काम गऱ्यौँ। तर जनताको चाहना के रहेछ त, किन हामीलाई हराएछन् भनेर हामी अहिले केन्द्रदेखि गाउँ गाउँ प्रत्येक 77 जिल्लाका 753वटा स्थानीय तह र 6343वटा वडाहरू सबै ठाउँमा काङ्ग्रेस पुग्ने यो एक महिना भन्ने अभियान अन्तर्गत हामीले राष्ट्रिय जागरण अभियानको कार्यक्रम प्रारम्भ गऱ्यौँ। तर जनता के भन्छन् भने हामी त जागृतै छौँ, जागेकै छौँ, जागरण नै छ पब्लिकहरू, नेताहरूमा अरू बढी जागृति हुनु पर्यो, नेतामा विमेल भइदिएन भने हामी यसै ठिकै छौँ नि, हाम्रा कारणले तपाईँहरू हार्नु भएको होइन, तपाईँहरू नेतृत्वको झगडा कारणले हार्नु भएको। तपाईँले एउटा साथीको पार्टीको साथीलाई अर्को गुटको सम्झिनुभयो, अर्को गुटको साथीलाई अर्को गुटको सम्झिनुभयो, सबै हामी एकै ठाउँ हुने भन्ने सम्झिनुभयो, बरु अर्को नजिक हो, तपाईँले पार्टीभित्रको अर्कोलाई टाढा सम्झिनुभयो। अब यो काम अन्त्य गर्नुहोस्, नेपालको परिप्रेक्ष्यमा काङ्ग्रेसको विकल्प छैन भनेर साथीहरू भन्न थालेका छन्।
अनि साथीहरूले चाहिँ अर्को कुराहरू चाहिँ भन्नु भएन, जस्तो गाउँपालिकासम्मको पार्टीको संरचना छैन, विधान त बनाउनु पर्ने संरचनाहरू बन्या छैन, त्यो कुरा बनाउनुहोस् भनेर चाहिँ भन्नु भएन।
डेफिनेटली यो बडा राम्रो कुरा गर्नुभयो। अरूको त पार्टी गठन नै भएको छैन, भर्खर भर्खर केन्द्रीय नेताहरूले मान्छे तोक्दैछन्, त फलानु जिल्लाको संयोजक भई त्यहाँ बसै भनेर तोक्दैछन्। अन्य पार्टीका हामीभन्दा ठुलो दुई तिहाईको पार्टीले 1-1.5 वर्षदेखि कुनै संरचना थिएन। जिल्लाको संयोजक शुद्ध उनीहरूले नेताको निर्देशनमा मेरो नजिकको हो कि तेरो नजिकको, यो भागभन्डा नभइकन खबरदार भनेर माधव नेपालले 2-4 महिना त रोकेरै राखे।
त्यो अरूको पार्टीको भन्दा पनि नेपाली कङ्ग्रेसकै कुरा गर्न खोजेको मैले।
म यतातिर जाँदैछु। हामीले त संरचना 240वटा पुराना निर्वाचन क्षेत्र, 77 हालका जिल्लाहरू, प्रत्येक तत्कालीन अवस्थाका 4000 गाउँपालिकाहरू, प्रत्येक ठाउँमा नेपाली काङ्ग्रेसका युनिटहरू, पार्टी सङ्गठनका सभापति सचिवहरू छन्। समायोजन गर्दा हामीले के गर्यौँ भन्दा कुनै गाउँपालिका कहीँ गयो ओडा बन्यो, अहिले त गाविसहरू ओडा बने नि, ती ओडा बनेका ठाउँमा सभापतिहरू त्यही पुरानो जो छ त्यही गाउँ गाविसको सभापति हुने विधानमै उल्लेख गरिएको छ। त्यसैले त्यो गाउँ ओडासम्म पुग्यो काङ्ग्रेस। त्यो कतिलाई यो इन्फर्मेसन नभएको कुरा भन्दैछु है, संरचना अनुसार गएन भन्ने कुरा। दोस्रो, गाउँपालिकाको हकमा, नगरपालिकाको हकमा, महानगरपालिकाको हकमा जुन गाउँपालिका, नगरपालिका र महानगरपालिका जहाँ छ जुन ओडाको संयोजक हुनुपर्ने हो, जहाँ ओडामा पहिलेको गाउँपालिकाको वार्ड नम्बर यतिको संयोजक भनेर, जस्तो उदाहरणका लागि मैले भने ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका अन्तर्गत वार्ड नम्बर 4मा मानेभन्ज्याङको केन्द्र छ भने त्यो वार्ड नम्बर 4को अध्यक्ष चाहिँ होल त्यो केन्द्रको अध्यक्षता भयो, मैले उदाहरणका लागि भनेको। त्यसैले अहिले तदर्थका रूपमा काम गरिरहेको छ। र हामीले अहिले विधान चाहिँ निर्माण गरिसक्यौँ। महासमितिले के भनेर निर्माण गरौँ भने स्थानीय तह मात्र होइन, हामीले जनसङ्ख्याको आधारमा गाउँबाट प्रतिनिधित्वहरू चुन्ने नयाँ हामीले सदस्यताहरू निर्माण गरिसक्यौँ। पहिला काङ्ग्रेसको साधारण सदस्य भनिन्थ्यो, अहिले त्यो साधारण सदस्य र नेपाली काङ्ग्रेसको सदस्य भन्ने प्याड लिएर म भोजपुर गएको छु। म भोजपुरको केन्द्रीय प्रतिनिधि हुँ। विधान नयाँ लिएर हामी गएका छौँ, अहिले ओडा ओडामा पुर्याएका छौँ। विधान अनुसार तपाईँको अब पहिलेको जस्तो चलन हुँदैन भन्ने कुरा मासमा लिएका छौँ। त्यही पनि त्यो कुरा पनि जनतामा पुर्याउने, कार्यकर्तामा पुर्याउने यो जागरण अभियान हो। हामीले टिकट वितरण पहिला के गर्थ्यौँ, केन्द्रमा आउने चलन थियो। अहिले आफ्नो जिल्लामा पर्ने गाउँपालिकाको जति सम्पूर्ण त्यो टिकट दिने अधिकार जिल्ला सभापतिलाई त्यो दिने व्यवस्था गरेको विधान लिएर हामी त्यहाँ पुगेका छौँ। त्यो पनि प्रचार गर्न पुगेका हौँ। संरचना भएन भन्ने होइन, त्यसलाई गाउँसम्म पुर्याउन नसकेका हौँ। कति साथीलाई अलिकता आफैले बनाएको विधान, आफैले बनाएको नियमावली थाहा नभएको पनि हुनसक्छ। तर अधिवेशन भएको छैन, पुरानो संरचना अनुसार छ। नयाँ संरचना अनुसार 7वटा प्रदेश, 753वटा स्थानीय तहको चाहिँ तपाईँको अहिले हामीले कमिटी गठन गर्न सकेका छौँ र त्यो प्रारम्भिक कामहरू सुरुवात भइसकेका छन्।
अर्को पक्ष नि, जस्तो तपाईँले अघि भन्नुभयो नेपाली कङ्ग्रेसका नेताहरूमा समस्या देखियो भनेर जनताले हामीलाई भने भनेर, नेताहरू बिचमै बेमेल देखिएको छ। यस्तो अवस्थामा जागरण अभियानले सफलता प्राप्त गर्ला?
डेफिनेटली तपाईँको यो कुरा म असाध्यै समर्थन गर्न चाहन्छु। जतिसुकै गाउँमा मिले पनि केन्द्रमा मिलेन भने गाउँको अर्थ रहँदो रहेन रहेछ। अहिले काङ्ग्रेसको समस्या के हो भने नेताका नजिक भएका मान्छे, हाम्रा केही नेताहरूको के भयो भने नीतिका भन्दा नेताका, नेताका भन्दा नाताका, नाताका भन्दा दाताका मान्छेलाई हामीले प्रश्रय दिन थाल्यौँ। यो पार्टीको सबै पार्टीमा समस्या हो, नेपाली काङ्ग्रेसमा मात्र होइन, सबै पार्टीमा यो समस्या सिर्जना भएको छ। हामीले नीतिको कुरा गर्नु पर्थ्यो। आज हेर्नुहोस्, काङ्ग्रेसलाई बलिदान दिने, काङ्ग्रेसलाई रगत दिने, काङ्ग्रेसका नाउँमा सधैँ जीवन अर्पण गर्ने 96 वर्ष 97 वर्षका मान्छेहरू हामी कार्यक्रममा जाँदाखेरि भेट्न आएका छन्। हामी घर घरमा गएर भेटेका छौँ। उहाँहरूको पनि चाहना के छ भन्नुहुन्छ भने हामी त लाइनमा बसेर अहिले पनि काङ्ग्रेसलाई रुख चिन्हमा भोट हालिरहेका छौँ। हामीलाई यो र त्यो को केशरबहादुर वा को तपाईँको रामचन्द्र पौडेलको को अरूको मान्छेको हामीलाई जरुरत छैन। हामीलाई काङ्ग्रेस हुने मान्छे चाहिएको छ। काङ्ग्रेसभन्दा बाहेकका कुराहरू लिएर तपाईँको व्यक्तिगत कुराहरू लिएर नआइदिनुहोस्। रुख चिन्ह र चार तारे झन्डा जहाँ छ हामी त्यही काङ्ग्रेस चिन्न्छौँ। हामी यो र त्यो मेरो भनेर होइन, जो राम्रो काम गरेर आउँछ त्यही काङ्ग्रेस हो, त्यसैलाई ल्याउनुपर्छ भन्ने अहिलेको केन्द्रीय नीति पनि त्यही छ र केन्द्रीय नेताहरू पनि चाहिन्छ। हिजोसम्म के भयो भन्ने कुरा भन्दा पनि हिजोसम्म मेरो मान्छे चाहिएको थियो नेताहरूलाई, अब हाम्रो त्यसमा पनि राम्रो मान्छे, परिश्रमी मान्छे चाहियो, परिक्रमी होइन। नेताको वरिपरि घुम्ने होइन, परिक्रम गरेर जनताको मत र मन जित्न सक्ने मान्छे भयो भने त्यसलाई प्रश्रय दिने र त्यसलाई नै पार्टीको जिम्मेवारी दिने अहिलेको नीति छ। अब हामी काङ्ग्रेस त्यो बाटोमा जान्छ र केन्द्रीय नेतृत्व पनि अब गुटको आधारमा होइन, गाँठको आधारमा होइन, जुटको आधारमा, एकताको आधारमा, विश्वासको आधारमा पार्टी राजनीति गर्नुपर्छ। र केही बेमेलका कुरा छन् भने यत्र भँगेरे अक्षरमा न्युज सम्पादन गरेर होइन, आपसमा मिलेर पार्टीभित्र छलफल गरेर बाहिर जनताका बिचमा जाँदा काङ्ग्रेस एकता भएको सन्देश दियौँ भने वास्तवमा आधा जागरण त्यहीँबाट सुरुवात हुन्छ, नेतृत्वबाटै सुरुवात हुन्छ।
शीर्ष नेताहरूले नै भन्न थाले कि अब यो जागरण अभियान काम छैन, सभापतिज्यूले चाहिँ महाधिवेशन सार्ने खेल आफ्नो विधान त एक वर्ष थप्नु पर्न पाउने चाहिँ जुन विधानमा उल्लेख छ त्यो कुरालाई चाहिँ केन्द्रमा राखेर अधिवेशन नगर्ने र पार्टीमा धेरै गुटबन्दी चाहिँ सभापतिज्यूले गर्नुभयो भनेर भन्न थाले।
म सभापतिज्यूले मात्र होइन, गुटबन्दी चाहिँ सबैले गरेका छन्, मैले देखिरहेको छु। सभापति, पार्टी सभापति भएकाले सिङ्गो रोटी खाइरहेका मान्छेलाई आधा रोटी भाँचेर खानु पर्दैन जस्तो लाग्छ सभापतिले, खानु पनि हुँदैन उहाँले। यदि त्यो गर्नुभएको भने फाइदा पनि होइन। उहाँका लागि त मेची महाकालीका सबै काङ्ग्रेसहरू उहाँका परिवारका सदस्य हुन्, सबै हुन्। यो मेरो र तेरो त नजिक छुटो भनेर हुँदैन। मैले अघि पनि भने परिश्रमीलाई ठाउँ दिनुपर्छ, परिक्रमीलाई होइन। र अरू साथीहरूले पनि यो चाहिँ सभापतिकै हो नि काङ्ग्रेस त, 5 वर्षसम्म जसले जित्यो त्यसैले हो नि राज गर्ने बहुदलीय प्रजातन्त्रमा। अहिले मैले माओवादीसँग अथवा एमालेसँगको गठबन्धनसँग चुनाव हाने, मैले 45% भोट ल्याएँ जित्नेले, अथवा मैले 49% भोट ल्याएँ मसँग जित्नेले 51% ल्याएँ। प्रत्येक ठाउँमा म 49%को भाग माग्दै हिँडौँ, त्यो सम्भावना हुन्छ?
संसदीय व्यवस्था त्यो सम्भावना छ। त्यो भनेर जित्नेले पनि पेलेको पेले यसलाई चाहिँ यही बेला ठेगान लगाइदिन्छु, भित्तैबाट निकालिदिन्छु भनेर जाने पद्धति गर्नु हुँदैन। सबैले बनाएको काङ्ग्रेस हो, सभापतिज्यूको पनि योगदान छ, अरू साथीको पनि योगदान छ। यी साथीहरू मेरै हुन् भनेर सभापतिले साथ लिएर हिँड्नुपर्छ। अरू साथीले पनि ओली र प्रचण्डभन्दा त शेरबहादुरै ठिक हो नि, जसले तपाईँको हिजो 20 वर्षसम्म हुन नसकेको स्थानीय चुनाव गरायो, संविधान कार्यान्वयन गरायो, आफू हारे पनि देशलाई बचायो, केही कमी कमजोरी भन्नु छन् भने पनि हामी मिलाउँछौँ, तर पार्टीलाई कमजोर हुन दिँदैनौँ, एकताबद्ध प्रस्तुत हुन्छौँ भन्ने भावनाका साथ हामी लाग्यौँ भने एउटाले अर्कोलाई दोष लाउने होइन। सभापतिले वरिष्ठ नेतालाई, वरिष्ठ नेताले सभापतिलाई दोष लाउने बेला होइन। अहिले हामीले एकता प्रदर्शन गयौँ भने अहिले पनि भने हेर्नुहोस्, एउटा भनाइ छ नि, घर जलिसक्यो आफ्नो बसेको घर, यो कोठा र त्यो कोठा कसले लिने भनेर झगडा गर्ने बेला छैन। पहिला पानी निभाउन घरमा, पानीले घरमा लागेको आगो निभाउने काम गर्नु पर्यो। अहिले देश यस्तो द्वन्द्वको अवस्थामा सिर्जाउन थाल्छ, अशान्ति कायम हुन सकिसक्यो, बोलेर मात्रै हिँड्ने काम नगर्ने सरकार भएको बेलामा काङ्ग्रेस आपसमा एउटा नेताले अर्को नेतालाई गाली गर्ने बेला अहिले छैन। अब वास्तवमै देश अप्ठ्यारो अवस्था पुगेको बेला यसलाई मुक्ति दिलाउने काममा हामी लाग्नुपर्छ।
तर कङ्ग्रेसकै नेताहरूले ठाउँ ठाउँमा भाषण गर्दै अहिले पनि तपाईँले भने जस्तो बलेर आगो लागेको घरमा चाहिँ पेट्रोल छर्किने काम भइरहेछ। यसले त
म फेरि पनि भने,
कङ्ग्रेसलाई आम जनताले चाहिँ कसरी विश्वास गर्ने त्यो कुरालाई?
फेरि पनि तपाईँलाई भने, अलिक कमजोर भएको बेलामा झन् नङ्ग्याउँदै हिँड्ने काम पार्टीलाई गर्नु हुँदैन कसैले पनि, चाहे मैले गरेको भए पनि त्यो राम्रो होइन, अरूले पनि गर्नु हुँदैन।
त्यो चाहिँ नेतृत्वले मिलाउनु पर्ने देख्नुहुन्न तपाईँले?
म हो अब वास्तवमा छलफल छ। मलाई यही अचम्म लाग्छ क्या, केही नेताहरू सेन्ट्रल कमिटीमा हुनुहुन्छ, त्यहाँ चाहिँ चोइक्क सभापति विरुद्धमा कोही पनि बोल्नुहुन्न, केही नेताहरू सबै केही बोल्ने पनि हुनुहुन्छ, आफ्ना कुरा स्पष्ट राख्ने नेताहरू पनि हुनुहुन्छ। र वास्तवमा पार्टी भनेकै त्यही हो, भित्र नेताकै अगाडि स्पष्ट कुरा राख्नु पऱ्यो। कतिपय मलाई पनि चित्त बुझेन भने म बाहिर गएर कुरा गर्दिनँ, नेताको अगाडि चाहिँ म शेरबहादुर देउवालाई पनि भन्छु, रामचन्द्र पौडेललाई पनि भन्छु। हाम्रा नेताहरू मिडिया देखिसकेपछि पपुलिस्ट हुन जे पनि कुरा गरिदिने, अनि त्यहाँभित्र चाहिँ शेरबहादुरले जे भन्यो त्यही सही गर्दै हिँड्ने पद्धति हो भने यो वास्तवमा गलत पद्धति हो। ती सेन्ट्रल कमिटीमा बसौँ न, छलफल गरौँ, चित्त नबुझेको कुराहरू, मेरो यो कुरा चित्त बुझ्दैन भनेर सभापतिले जहाँसम्म तपाईँले भन्नुभयो म्याद थप्ने कुरा गर्नुभयो भनेर, बाबा हो 4 वर्षको कङ्ग्रेसको विधानमा उल्लेख छ, हाम्रो महाधिवेशन प्रत्येक 4 वर्ष हुनेछ, त्यसपछि सभापतिले 1 वर्ष थप्न सक्नेछ, त्योभन्दा पनि बढी फेरि 6 महिना पनि कानुन संविधान बनाएर त्यो अर्को 6 महिना पनि सक्ने थप्ने व्यवस्था गरिएको छ। सहमतिमा तपाईँहरू पार्टी मिलाएर लाने काममा जे गर्नुहुन्छ कार्यकर्तालाई त्यो चासोको विषय होइन, तर विमतिमा तपाईँहरू त्यही मुद्दालाई लिएर कार्यकर्ता विभाजित गर्न खोज्नुहुन्छ भने त्यो सबैको चासोको विषय हो। यो काम कसैले गर्नु हुँदैन, सहमतिमै गर्नुहोस् न जे गरे पनि। अहिले सभा त्यो त भोलिको कुरा छ नि, के गर्दै हुन्छ के गर्दै हुनुहुन्न भने तपाईँहरू सेन्ट्रल कमिटीमा भएका साथीहरू जो जो हुनुहुन्छ हामी सबै त्यता मिलेर जान सक्ने वातावरण सिर्जना गर्नुपर्ने।
त्यसको सङ्केत मैले अघि नै जोडेको थिएँ नि तपाईँलाई, तल्लो तहबाट निर्वाचित हुँदै आउने खालको व्यवस्था जुन विधानत व्यवस्था छ त्यसले त यसै पनि सर्ने देखिन्छ नि त यो अभियानको कारणले।
मैले बुझेँ तपाईँ हो यो गलत हो। तपाईँलाई एउटा कुरा भनौँ, अहिले त हाम्रा कतिपय भने आफै स्वघोषित महाराज हुन थालेका छन् कतिपय नेताहरू। हामीले महासमितिमा एउटा निर्णय त गरेकै हो नि, महाधिवेशन प्रतिनिधि बुथबाट आउनुपर्छ, बुथ कमिटीबाट आउनुपर्छ, त्यहाँबाट जिल्लाबाट निर्वाचित हुनुपर्छ केन्द्रीय समिति आउनको लागि, महासमिति महाधिवेशन त्यहाँबाट आउनुपर्छ भन्दा केही नेताहरूले इभन यसमा सभापतिजीको अहिलेसम्म मैले देखिरहेको छु शेरबहादुर देउवा सधैँ बुथ कमिटी गाउँबाटै चुनाव लडेर आउनु भएको छ। केही नेताहरू नेताका वरिपरि घुम्ने नेताहरूलाई के डर छ भने कार्यकर्ताको बिचमा गयो भने त हामी चिप्काइदिइहाल्छ, नेताका देशभरिका नेताले त हामीले चिनेका छन्, हामी मिठो बोल्छौँ, राम्रा कुरा गर्छौँ, फेरि नेताले 1-2 नम्बरमा लिस्टमा मेरो नाउँ राखिदिइहाल्छ अनि मलाई हराउन सक्दैन, गाउँमा गयो भने चाहिँ हार्छु भनेर नेतालाई कन्भिन्स गर्ने काम गरे। यो वास्तवमा गलत थियो। एउटा 25 जना एउटा जिल्लाबाट आउँदा केन्द्रीय प्रतिनिधिमा आउँदा आउन नसक्ने मान्छेले म केन्द्रीय समितिमा फलाना मार्फत यो चाहिँ स्वतः प्रतिनिधि आउँछु भन्ने कुरा नै गलत थियो। त्यो आज देशव्यापी रूपमा उठेको मुद्दा हो। यसमा चाहिँ म वास्तवमा अझै पनि केही छलफल गर्दा हुन्छ भने सेन्ट्रल कमिटीले छलफल गरोस् भन्ने मेरो पनि चाहना छ यो मुद्दामा। त्यस्तै तपाईँले भन्ने अर्को कुरा के हो भन्नुहुन्छ भने म्याद थपको चाहिँ कुरा अहिलेसम्म प्रारम्भ भएको छैन, तर यही विषयमा फेरि मुद्दा बनाएर हिँड्नु पनि हुँदैन। हामीले यी कुराहरू सेन्ट्रल कमिटीको मिटिङमा बसेर छलफल गरेर स्वतः एउटा निर्णयका रूपमा कार्यकर्ताका बिचमा जाँदा पोजिटिभ म्यासेज लिएर जानुपर्छ।
आधा दर्जन जति गुटहरू, तिनका पनि उपगुट पनि कङ्ग्रेसभित्र। अब यसरी हरेक गुटले एउटा एउटा कुरा लगेर गइसकेपछि यो जागरण अभियानको तपाईँले भने जस्तो सही औचित्य चाहिँ पुष्टि होला?
यो गुट कतिवटा गर्नु पर्थ्यो भन्नेतिर नजाउँ। म तपाईँलाई भन्छु, म काङ्ग्रेस गुटको मान्छे हुँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने। हामी अरू गुटलाई अहिले चिन्दैनौँ, तर नेताहरूसँग कसैको कुरा मिल्छ, यो चाहिँ कुरा योसँग मेरो गफ गर्दाखेरि मिल्छ, अलिकति यसले बढी कुरा सुन्छ, मेरा मैले भनेको कुरा खान्छ भनेपछि त्यो मान्छे त्योसँग नजिक हुन्छ, त्यही आधारमा फलानुको मान्छे भन्नु भएन। तर त्यसले पनि ओडादेखि मलाई मेरोलाई चाहिँ यो कुरामा समर्थन गर्ने मान्छे तलदेखि छान्दै आऊ है भन्ने क्रम कोही नेताले गर्यो भने त्यो गलत गरो। ढ्याप मार्दै हिँड्ने काम पनि मेरो भर आइजाए भनेर हिँड्यो भने गलत गरो। काङ्ग्रेसको भर आइज, राम्रो गरिस् भने तँलाई समर्थन गर्छु भन्यो भने त्यो राम्रो गरो। तपाईँले भने अहिले सेन्ट्रल कमिटीमा जतिजना नेता छन् सबैले अब एक एकवटा मान्छेहरू प्रत्येक जिल्लामा पठाउन थाल्यो भने वास्तवमा त्यसले काङ्ग्रेसलाई फाइदा गर्दैन। मैले अघि पनि भने गुटको राजनीति होइन, फुटको राजनीति होइन, जुटको राजनीति आवश्यकता छ। हामी एकताबद्ध भएर जाने बेलामा यी कुराहरू छन् भने ठिक छ, केही कुरा बेमेल छन् भने बसेर छलफल गरौँ। बीपी र गणेशमानजी कृष्णजीका पनि सबै कुराहरू सधैँ मिल्दैन थिए, गिरिजाबाबु र गणेशमानजीका कतिपय कुराहरू बेमेल हुन्थे, तर उहाँहरूले छताछुल्लै गरेर यसरी हिँड्नु भएन। केही कुराहरू भन्नुभयो, गणेशमानजीले पार्टी सभापतिलाई चिठी लेटर बम भनेर पनि लेख्नुभयो कुनै बेला, तपाईँलाई थाहा छ। त्यति मात्र होइन, कृष्णजीले पनि गिरिजाबाबुको विरुद्धमा आफूले सही गरेर मनमोहनलाई दरबारसित पठाउनु भयो। तर पार्टी एकता गर्ने कुरामा कृष्णजीको जतिसुकै अपमान भए पनि कृष्णजी अपमानित भएर सहनुभयो, आफ्नै साथीले हराउँदा पनि विस्मृतमा राखेर सबैलाई माफ दिन्छु भन्नुभयो, तर पार्टीलाई कमजोर हुन दिनु भएन। त्यही कुरा अहिलेको नेतृत्वले सोच्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु।
अब यस्तो अवस्थामा तपाईँहरूले प्रतिपक्षको भूमिका पनि निर्वाह गर्नुपर्नेछ। कङ्ग्रेस यति धेरै गुटमा विभाजित भयो जसले नीतिगत हिसाबले एउटा कुनै निर्णय गर्दाखेरि पनि त्यसलाई आफ्नो तरिकाले व्याख्या गर्ने ठाउँमा पुग्यो। कसरी गर्नुहुन्छ जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह?
त्यो गलत हो। कङ्ग्रेस चाहिँ प्रतिपक्ष नै गर्न पुगेन, सबै गुटगत रूपमा गयो भन्ने चाहिँ अलिक म त्यसलाई अलिक थोरै तपाईँसँग चाहिँ असहमति मात्रै राखेको, थपेको मात्रै, असहमति पनि नभनौँ, अलिकति डिफ्रेन्स मात्रै हो।
यो मेरो कुरा होइन, तपाईँकै पार्टीका नेताहरूले के भन्नुभयो भने यो यस्तो बेलामा जागरण अभियान चलाइदिएर सदनमा हाम्रो भूमिकै भएन भन्नुभयो।
होइन, तपाईँले म भन्दैछु ए सदनमा हुने मान्छे को जानुभएको छ? सदनमा हुने मान्छे जानुभएको छ? प्रदीप पौडेलजी सदनमा हुनुहुन्छ, म पनि सदनमा छु, अहिले छुइनँ नि। सदनमा नभएका मान्छे अरू सबै केन्द्रीय सदस्य छन्, सदनमा नभएका पहिलो चरणमा हामी उदयजी भयो, म भएँ, अनि त्यस ध्रुव वाग्ले, त्यसपछिबाट आएर मनमोहन भट्टराई लगायतका केही मान्छेहरूलाई थियो। दोस्रो चरणमा त हामीले पूर्व मन्त्रीहरू, केही पूर्व सांसदहरू, केही सिनियर नेताहरू सबैलाई यो अभियानमा पठाएका छौँ नि, जो सदनमा हुनुहुन्न। सदनमा बस्नेले त्यहाँ प्रभावकारीका भूमिका खेल्नु पर्यो नि। सदनमा कसैले लगेको टिपोट छ भने यसो हेरेर एक दिन पढ्ने, 15 दिन हराउने, त्यसपछि एउटा सदनमा डे टु डे त्यहाँ मिनट मिनटमा। हिजो म आज एउटा न्युज हेर्दै थिएँ, 10 जना सांसद छैन पार्लियामेन्टमा, त्यो सदन चल्न दिनुहुन्छ? सदनको जमाना जफ्त भएन। कमसेकम 275 जनामा 27 जना त उपस्थित हुनुपर्छ। खसेको 10% भोट ल्याइएन भने हाम्रो तल निर्वाचनमा पनि जमाना जफ्त हुन्छ।
जमाना
संसदमा सांसदको जमाना जफ्त भएको छ, 10% सांसद उपस्थित भएन तै पनि चलिरहेको छ। त्यो सभामुखको पनि गल्ती हो। त्यहाँ कोही मान्छे ए 10% पनि उपस्थित छैन, यसलाई बन्द गरौँ भन्ने मान्छे पनि उपस्थित हुन छोडेको छैन। यो चाहिँ अचम्मको कुरा छ। म पनि कुनै बेला सदनमा थिएँ, मैले आफ्ना इस्युहरू उठाउँथेँ, म पार्टी यो पार्टी होइन, सदन भनेको यस्तो चिज हो। मैले देख्छु हाम्रा सांसदहरू ओडामा टोयलेट उद्घाटन गर्न पुगेको छ, बाबा पार्लियामेन्टको मेम्बर बनाइदिएको छ, त्यहाँ त ओडा अध्यक्ष छ नि ओडामा त। अलिक ठुला कार्यक्रममा जानु नि, तपाईँ त सङ्घको मान्य हो, सङ्घको केन्द्रको प्रदेशको पनि होइन, केन्द्रको मान्य हो, कमसेकम केन्द्रीय विचार राख्नुहोस् न। केही काम छैन अनि बेलुका त्यो अरू काम केही छैन, अनि एउटा फोटो फेसबुकमा हालो, एउटा पिपलको बोटमा बस्यो कि कहाँ पुग्यो, अनि मैले फलानाको बिहामा गएँ, फलानाको भात खुवाउमा गएँ, फलानाको व्रतबन्धमा गएँ, अरू पार्लियामेन्टमा उपस्थित हुनु छैन। अनि बोल्दाखेरि यो पार्लियामेन्टको कुर्सी त सानो भयो, मलाई यत्रो ठुलो कुर्सी व्यवस्था गरिदियो, युकेजीको कुर्सी जस्तो हो भनेर। पार्लियामेन्टका मेम्बरहरू, म यो र त्यो भन्दिनँ, अपमान भएन। संसदको मान्छे मन्त्री भएको मान्छे मन्त्री क्वार्टरमा बस्छ, घर भाडा लिन्छ। संसद भएको मान्छे घरमा बस्छ, भाडा लिएर त्यहाँ बसेको हुन्छ। अनि पत्रिका लेखेपछि फिर्ता गर्छ र मैले त फिर्ता गरेँ, म तपाईँहरूको अपमान गर्न चाहन्न भनेर तपाईँको वक्तव्य निकाल्छ। त्यति मात्र होइन, आफूसँग सम्बन्धित विषय छ भने संसदमा उठाउनु पाउँदैन।
एउटा कुनै सांसदको बाउ लन्डनमा जागिरे रहेछन्, लन्डनमा जागिरे भएको बेला त्यो सांसदले के गरेछन् भने, ए मेरो बाउ चाहिँ लन्डनमा चाहिँ बेलायतमा जागिरे छ, बेलायतका नागरिकको ब्रिटिस आर्मीमा काम गर्नेहरूको तलब कम भयो भनेर उसको बाउको तलब बढाउनका लागि यहाँ बोल्छ। यहाँका सेनाहरूको पाएको दुःखको बारेमा बोलोस् न। 16 वर्ष अवधि थियो सेनाहरूको तपाईँको पेन्सन हुने, अहिले 20 वर्ष लाग्यो। किन 20 वर्ष गरियो? भर्ना गर्दा किन 16 वर्ष गरियो? यो माथिका र तरकालाई किन दैय नियुक्ति? यो पो आफू व्यक्तिगत कुरामा बोलेको छ, केही मतलब छैन। अनि 6 करोड र 8 करोडका कुराहरू उठाइदिएको छ अहिले। यो गऱ्यो भने त मुद्दा उल्टो सांसदले मुद्दा हाल्छ, यो गर्यो भने भनेर न्युज आउन थाल्यो। यो कस्तो विडम्बना होला, तपाईँ कल्पना गर्नुहोस् त। हिजो सङ्घीयता थिएन, स्थानीय तह थिएन, गाउँमा जनप्रतिनिधि थिएनन्, त्यो जनताको विकासका लागि गाउँ गाउँमा योजना पुग्नुपर्छ भन्ने थियो। एकातिर सङ्घको कुरा अब डिसेन्ट्रलाइज अधिकार गर्ने भन्ने, गाउँपालिकालाई वडालाई बलियो बनाउँछु भन्ने स्थानीय निकायलाई, अर्कोतिर पैसा चाहिँ केन्द्रीय सांसदले एकजना मान्छेले 6 करोड पैसा बाँड्दै हिँड्ने, अनि यो स्थानीय तह बलियो भयो। ती कुराहरू संसदमा उठ्नुपर्छ पर्दैन हो? यी आवाजहरू उठाउनु पर्यो हामी।
तर तपाईँकै पार्टीको भूमिका पनि राम्रो भएन भन्ने कुरामा चाहिँ
हो, डेफिनेटली सबै मान्छेहरू तयारीका साथ जानुपर्छ। म मेरो पार्टीको मात्र भन्न, मेरो पार्टीको पनि कमजोर होला। तपाईँलाई अनुरोध गर्न चाहन्छु, वर्तमान प्रधानमन्त्री प्रधानमन्त्री हुने बित्तिकै सबभन्दा पहिला रारा जानुभयो, ठुलो महोत्सव गर्न, राराको प्रचार पनि भयो। भरे त उहाँले के गर्नुपर्छ भने आफ्नो जीवनमा आधारित सुटिङ गरेर आउनुपर्छ। ती कुरा संसदमा उठाउनु पर्दैन केही साथीहरूले, त्यो पनि कुरा उठ्दैन। मैले उदाहरणका लागि भनेको हुँ, कस्तो भयो देशलाई कसरी युटिलाइज गर्नुभयो, आफ्नो स्वार्थका लागि मुलुकलाई प्रयोग गर्न पाइन्छ कसैले पनि, यो गलत छ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, व्यक्तिवादी कुराहरू हुन थालेछन्, मन्त्रीका छोराहरू ठुला ठुला होटेलमा बसेर डिल गर्न थाल्छन्, त्यो हुन्छ, सम्भावना छ, यो कुरा गर्ने हो। अहिलेको बेलामा अहिलेको सरकार साँच्चै भन्नुहुन्छ भने यत्र भ्रष्टाचारका कुराहरू उठिरहेछन्। बुढी गण्डकीसँग एग्रिमेन्ट गरियो, बुढी गण्डकी वाल भागेर कहाँ पुग्यो भनेर ऊर्जा मन्त्री आज जवाफ दिँदै हुनुहुन्छ। 3 महिनादेखि मैले छ्याप छ्याप्ती खोजिरहेको छु, कहीँ फेला पर्दैन भन्नुहुन्छ। त्यस्तो कम्पनीलाई किन दिएको परा, कसले दियो परा? ऊर्जा मन्त्री नै आज त हुनुहुँदो रहेछ। त्यसै गरी वाइट बडी प्रकरण हेर्नुहोस्, अहिले भएका निर्मला हत्याका अपराधीहरूको कुरा गर्नुहोस्, ठुला कुनै पनि छैन। तर बोल्ने कुरामा मलाई एउटा खुसी लाग्छ, यो देशका अहिलेका प्रधानमन्त्री र अहिलेका सञ्चार मन्त्रीको बोली चाहिँ स्पष्ट बुझिन्छ, काम चाहिँ के बुझिन्छ। दुइटैको काम बोल्ने चाहिँ असाध्यै राम्रो छ, अरू केही छैन।
हामी छलफलको अन्तिममा छौँ। अन्तिममा भनिदिनुहोस् न, ठाउँ ठाउँमा जाने आफ्नै नेतालाई पनि हुन त नेपाली कङ्ग्रेसका नेताहरूले गाली गर्नुहुन्छ,
गाली गर्नु पनि पर्छ गलत गर्नेलाई, सबैलाई, मलाई पनि गर्नुपर्छ यदि म छु भने।
तर धेरै ठाउँमा सुन्दाखेरि यो तपाईँहरूको जनजागरण अभियान भनेको चाहिँ सरकारलाई गाली गर्ने अभियान जस्तो देखियो के।
त्यो तपाईँले दुइटै कुरा भन्नुभयो, गलत गरेको छ भने सरकारलाई पनि सजग गराउँ, गलत गरेको छ भने नेतालाई पनि सजग गराउँ, तर मुलुक गलत बाटोमा नजाओस् भन्ने हाम्रो यो अभियान हो। नेपाली जनता र मुलुक गलत बाटोमा नजाओस्। नेताहरूले गलत गरे भने चाहे सरकारका हुन् चाहे पार्टीका हुन्, जनताले आवाज उठाउँदो रहेछ भन्ने सन्देश अहिले पनि गएको छ। यो सन्देशले पोजिटिभ होइन नेगेटिभ, के नेगेटिभ होइन पोजिटिभै मेसेज दिन्छ देशव्यापी रूपमा। कमसेकम नेता मै हुँ भन्ने पनि हामीले हिजो राजाको अन्त्य गरेका हौँ, एउटा राजा नारायणहिटीको, अहिले जानुहोस् प्रदेशमा 7वटा प्रदेशमा 7वटा राजा, स्थानीय तहमा 500 753वटा राजा, केन्द्रमा केन्द्र राजा, अहिले त कति भए कति राजा रानीको भन्दा बढी त छ के अरे। मेरो जिल्ला चाहिँ भर्खरै एक महिनाका बिचमा उपराष्ट्रपति, मुख्यमन्त्री, राष्ट्रपति, मुख्यमन्त्री, पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री दिनै पछि जस्तो गएका छन्, हेलिकप्टर टुइकेको छ, धुलो उडेको छ, काम केही हुँदैन। भन्न खोजेको मतलब त्यो राजसी खानदान देखाउने कुरा नेताहरूले लोकतन्त्रमा बन्द गर्नुपर्छ। काङ्ग्रेसमा होस्, कम्युनिस्टमा होस्, सरकारमा होस्, प्रतिपक्षमा होस्, सबै अरू छोटे राजा बन्ने काम अन्त्य गर्नुपर्छ। त्यस्ता कुरा जनताले उठाएका कुरालाई हृदय साथमा लिन पनि सक्नुपर्छ, जसुकैले पनि लिन सक्नुपर्छ। मलाई गाली गरे पनि त्यसमा मैले पचाउनुपर्छ, हो भएको कुरा सत्य हो, तपाईँले ठिक भन्नुभयो भने मैले हेर्नुपर्छ।
हस्, हाम्रो नागरिक खबरमा आइदिनु भयो, तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। नागरिकले मलाई नागरिकै सम्झेर बोला, यसलाई धेरै सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईँहरूको यो राम्रो टिम सधैँ राम्रो बनाएर जान सकोस्। ओदान जस्तो एउटा खुट्टो मात्रै भाँचियो भने ओदानमा केही भाँडा राख्न मिल्दैन। तपाईँहरूको जुन टिम छ ओदान जस्तो दर वर सधैँ खुट्टा तल राखेर सधैँ जस्तो सुकै आगो बल्दा पनि त्यो ओदान कहिले खिँदैन, त्यस्तो भएर यो नागरिकता टिम रहन सकोस्, मेरो हार्दिक शुभकामना।
आज हामीले नेपाली कङ्ग्रेसले सञ्चालन गरेको राष्ट्रिय जनजागरण अभियानका विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडासँग कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म तपाईँले पनि छलफल हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धन्यवाद। नमस्कार।